तमु धिँ नेपाल प्रवास शाखा साउदी अरबले तमु समुदायको मौलिक राष्ट्रिय पर्व तमु ल्होसार विशेष शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरी भव्य रूपमा मनाएको छ। साउदी अरबको पूर्वी प्रान्त अल खोबर स्थित क्लासिक होटलमा आयोजित त् ल्हो तमु ल्होसार 2082 कार्यक्रम नेपाली दूतावास साउदी अरबकी कार्यवाहक राजदूत सृजना अधिकारीको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। कार्यक्रममा तमु धिँ साउदीका अध्यक्ष खेम तमुको सभापतित्वमा सम्पन्न भयो। कार्यक्रममा साउदी अरब स्थित विभिन्न संघ संस्थाका प्रतिनिधि, तमु समुदायका सदस्यहरू तथा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। तमु संस्कृति अनुसार झाँकी प्रस्तुत गर्दै सर्पी लोलाई सेसे गरी नयाँ वर्ष त् ल्होलाई स्वागत गरिएको थियो। तमु संस्कार, संस्कृति र परम्पराबारे जानकारी गराइएको थियो। कार्यक्रमको सुरुवात नेपाली राष्ट्रिय गान तथा तमु राष्ट्रिय गीतबाट गरिएको थियो। उद्घाटन प्रमुख अतिथि कार्यवाहक राजदूत सृजना अधिकारीले गर्नुभएको थियो। औपचारिक र अनौपचारिक गरी दुई चरणमा सम्पन्न कार्यक्रममा तमु तथा नेपाली संस्कृतिलाई झल्काउने विविध सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरिएका थिए। फरक सांस्कृतिक परिवेश रहेको साउदी अरबमा तमु वेशभूषा, नेपाली राष्ट्रिय परिकार, सेलरोटी लगायतका सामग्रीहरू विशेष आकर्षणका रूपमा प्रस्तुत गरिएका थिए। कार्यक्रममा प्रमुख अतिथिको शुभकामना मन्तव्य तथा सभापतिको अध्यक्षीय सम्बोधन रहेको थियो। कार्यक्रममा नेपालबाट राष्ट्रिय कलाकार गायिका माया गुरुङ लगायत कलाकारको उपस्थिति हुने तय भए पनि विविध प्राविधिक कारणवश आउन नसकेको जानकारी अध्यक्ष खेम तमुले गराउनुभयो। तमु समुदायको भाषा, संस्कृति र पहिचानलाई प्रवासमा पनि जगेर्ना गर्ने उद्देश्यसहित आयोजना गरिएको उक्त कार्यक्रम सहभागीहरूले उत्साहपूर्ण मनाएका थिए।